नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
त्यत्रो जालसाजी गर्दाखेरि पनि काजीलाई ठेगान लाउन सकिन छैन मुला साग। अब के गर्छ?
के गर्ने के गर्ने का मुला साग दाइ, मैले त केही सोच्नै सकेको छैन।
के सोच्नु पर्दैन, यो गाउँमा काजीको हालीमुहाली अलि बढी भएको छ। यो गाउँमा काजी बन्ने खालको मान्छे कि त्यो काजी मात्रै छ र? तपाईहरू पनि त काजी बन्न सक्नुहुन्छ नि। एकचोटि यो गाउँको काजी म बन्छु भनेर अगाडि बढ्न सक्नुहुन्न?
बल्ल भने यो सापट्टिको बुढीले गतिलो कुरा गरिन्। अब यो गाउँको काजी त्यो मुला साग होइन, म मुला साग बन्नुपर्छ।
तिमी काजी बन्ने अरे मुला साग, के काजी बन्न म हुन्न? म काजी बन्न लायक छैन?
हे तेरी सापट्टि, यसै पनि म उमेरले 3 बिसा काटिसकेँ, अब त पालो मेरो हो नि, आलो पालो गरेर चलाउनु परेन मुला साग। अब यो गाउँको काजी म बनेर यो गाउँ म चलाउँछु, तिमीहरू दुइटाले मलाई साथ सहयोग गर्नु पर्यो।
हेर न फेरि त्यहाँ, अनि हामी दुईजनाले सहयोग गरे बापत हामीलाई के फाइदा हुन्छ नि त्यहाँ?
ए मुला साग, तिमीहरू दुइटालाई मेरो म्यानेजर बनाएर महिनाको 1-1 लाख तलब दिन्छु ल। तिमीहरूले यो कुरा कसैलाई नभन, तिमीहरूले मलाई सहयोग गर, अबको 5 वर्ष यो गाउँमा म काजी बनेर चलाउँछु, बुझ्यौ? ल अहिलेलाई गयौँ।
एक एक लाख तलब आउने भएपछि त हामी तपाईँलाई सहयोग गरिहाल्छौँ नि मुला साग दाइ, होइन त बुढा?
हो, तैँले ठिक भनिस्। अब यो गाउँको हुनेवाला काजी म हुँ, म। यही खुसियालीमा मैले तँलाई यति धेरै फलफुल खुवाइरहेको छु, कुरो बुझिस्?
एक गिद्धका हाँडी भनेपछि तिमी काजी।
अनि के त,
तिमीलाई काजी बन्नको लागि अलिकति यो अनुहारले धोका दियो के दारीबा।
अर्को एक झापड दिएर तँलाई अहिलेसम्म खुवाएको फलफुल सबै निकालिदिउँ? हँ, म बिग्रेकै आफन्तले भनेर मुला सागले बेफाकमा भने हुन् र? आफू ताक्छु मुढो, बञ्चरो ताक्छ घुँडो। तँ गधा आफन्त भनाउँदोले नै मलाई साथ नदिएपछि अरू पराईले साथ दिन्छन्? हेर त, आफ्नो थुतुनो चाहिँ सुँगुरको भन्दा पनि कुरूप छ। मलाई काजी बन्न अनुहार परेको छैन। होइन, एक गधा के भएको हँ त? अरूले साथ नदिए पनि तैँले मलाई साथ दिनु पर्दैन हँ? नुन चाहिँ मेरो खानी, गुणगान चाहिँ पराईको गाउने, नमक हराम नबन है नबन। हेर, तैँले मात्रै मलाई साथ दिने होइन, तेरा गाउँका ती आवारा तोरी लाउरे साथीहरूलाई पनि सम्झाइ बुझाइ गरेर मेरो सपोर्टमा ल्याउलास् भनेर हेर त, मैले चाहिँ उठु उठु थुक निलेर यस्तो सबै फलफुल चाहिँ तँलाई खुवाइरहेको छु। तैँ बलियो होलास्, तँ बलवान तागतिलो होलास् भनेर यसरी अगाडि बढिरहेको छु। तँ कुकुर चाहिँ खै के खै के भने जस्तो कुरो गर्छस्। ल अब यो मिठाईको अर्को नाम झिर, झिर खा।
अनि यसरी मुखले सम्झाए त भइहाल्छ नि, हातै हाल्नुपर्छ। अहिलेसम्म दुखिरहेछ। तिम्रो यस्तै पारा हो भने गाउँले काजी त के, मैले पनि दारीबा भनेर भन्न छोडिदिन्छु। अनि दारीबाट बाँसघारी भन्न पनि बेर लाउन्न मैले।
कोला कोला बाबु गडौली, यसरी नरिसा न बाबु। हेर न, मेरो सबै बानी उधुमै राम्रो छ, यही एउटा झ्वाट्ट रिसाउने बानी चाहिँ नराम्रो छ कि, यसलाई म सुधार्छु। अब हेर, तैँले मैले अहिले भने नि, तेरा गाउँका ती तोरी लाउरी आवारा साथीहरूलाई गएर अब यो गाउँको हुनेवाला काजी मेरो दारीबा हो भनेर भन्। उनीहरू सबैलाई हाम्रो पक्षमा लिएर कुरो बुझिस्?
अनि दारीबा केटाहरूले मानेनन् भने नि?
अरे पहिले हरेस खाने कुरो नगर न, अशुभ नबोल्न। पहिला तँ गएर ती तोरी लाउरी तेरा साथीहरूको भित्री मनको कुरो बुझ, अनि तिनीहरूले के भन्छन् मलाई आएर भन्। हेर बाबु, मलाई जसरी भए पनि यो गाउँको काजी बन्नु छ क्या।
हस् दारीबा, म जान्छु।
ल है बाबु, राम्रोसँग है बाबु, तेरै भर परेको छु है बाबु।
हस्।
ल बाबु, ल ल ल।
दारीबा, यो सुहाउ त खुवाउनै बिर्सिनु भएछ नि।
के भयो बाबु? कोला कोला लिनु बाबु, लि, तेरै लागि होला। ल ल है बाबु, राम्रोसँग है।
हस्।
ल अब मलाई यो गाउँको काजी हुनबाट कुनै माइकलालले रोक्न सक्दैन। तर यसमा मुला सागको खलकको चाहिँ के राय सल्लाह होला, एकचोटि बुझ्नु पर्यो नि।
त्यो सापटे ठाङ्नेको गोक्ते काजीको सम्पत्ति हडप्ने कत्रो आँट, त्यति सजिलो छ यो गोक्ते काजीको सम्पत्ति खानलाई? साम नाम दण्ड भेद सारा अपनाएर आफ्नो सम्पत्ति फिर्ता गरेरै ल्याए नि। काजी भनेको काजी हो, काजी। होइन ए नातिनी, पानी लिनु गयो कि मान्छे रित्तो गाग्री लिएर आएर रित्तो गाग्री मेरो अगाडि किन फाले कि?
ग्रेन्फा, तपाईँ यो गाउँको काजी होइन, अब पाजी हुने बेला भइसकेछ। सारा गाउँले तपाईँलाई काजीबाट हटाएर अर्को काजी बनाउँदैछन् रे। पँधेरामा पानी लिन जाँदा त के के सुन्छु के के सुन्छु, हजुर त फालिसकेको काजी हो रे ग्रेन्फा। सामन्तीका खलक रे, 2-4 वर्ष कस्तो गर्दो रहेछ भनेर हामीले हेरेका हौँ। अब त्यस्तालाई पनि काजी मान्छौँ पो भन्दा रहेछ नि ग्रेन्फा।
होइन नातिनी, बल्ल बल्ल जग्गाको समस्या सल्टाएँ, फेरि यो अर्को समस्या कहाँबाट आइलाग्यो मलाई?
जसरी यो देशमा गणतन्त्र फालेर राजतन्त्र लिने भनेर हावा हुन्डरी फैलिएको छ नि ग्रेन्फा, त्यसरी नै हजुरलाई फालेर नयाँ काजी ल्याउने हावा हुन्डरी फैलिएको छ यो गाउँमा। अब तपाईँ के गर्नुहुन्छ ग्रेन्फा?
नाति मेरी नातिनी।
प्यारा हाम्रो गाउँले प्रजाहरू, वर्तमान अवस्थामा हाम्रो गाउँ अरू गाउँको तुलनामा धेरै नै पछाडि परेको हो कि जस्तो लागिराखेको छ। समग्र गाउँको विकास, उन्नति, प्रगति र यहाँको सामाजिक संस्कृति लगायतका सम्पूर्ण कुराहरूलाई हामीले मध्यनजर गरिबक्सेका छौँ। त्यसैले अबको निकास छिटै नै विकास हुनुपर्ने हाम्रो मान्यता रहेको छ। त्यसैले म सम्पूर्ण गाउँलेहरूलाई आह्वान गर्दछु, अब गाउँ विकास गर्ने बेला भयो, अब समय आयो, परिस्थिति बदल्नलाई हामी सबैजना उठौँ। हाम्रो यस गाउँमा प्रजातन्त्र र लोकतन्त्र सहितको सामाजिक व्यवस्था र संरचना फेरि पनि आवश्यकता भएको महसुस भएको छ।
जथाउ महाराज।
केही थियो कि?
मेरो इलामे डेरीमा रहेको गाईको शुद्ध दही महाराज।
कति माना ल्याउनु भयो?
यो ठेकीभरि छ महाराज।
ए हो, त्यसो भए राखिदिनु।
हस् महाराज।
महाराज, यो गाउँले प्रमुख चाहिँ हजुर अनि हजुरको सन्तति मात्रै बन्ने र हामी बन्न पाउँदैनौँ।
हाम्रो गाउँले शासन व्यवस्थामा त्यस्तो नियम छँदा पनि छैन र हुने पनि छैन। यदि यस्तो दुस्साहस कसैले गर्यो भने हामी उसलाई राजद्रोहको मुद्दा लगाई गाउँबाट नै निकाला गर्नेछौँ।
होइन का महाराज, अब हामीलाई पनि त गाउँले प्रमुख बन्न मन लाग्छ त के?
ए हो, ठिकै छ। त्यसो भए तपाईँहरूलाई भगवान पशुपतिनाथले कल्याण गरून्।
त्यस्ता शासकको खलक हो हाम्रो। मैले यो गाउँलाई स्विजरल्यान्ड बनाउन त सकिनँ, तर स्विपरल्यान्ड बनाउनको लागि अहोरात्र खटिराखेको छु।
ग्रेन्फा के बोले हो के हजुर? त्यही तपाईँले स्विपरल्यान्ड बनाउने भनेर त सारा गाउँले अर्को काजी ल्याउने भने हो त।
ए नातिनी, खासमा यो स्विपरल्यान्ड भने के रहेछ? प्याट्ट बोलिदिइहाल्ने।
फोहोर मैला उठाउने र उठाएर लगेर फाल्ने ठाउँलाई स्विपरल्यान्ड भनिन्छ। ए तपाईँ पनि
ओहो, यस्तो त बोल्नु भएन, फिर्ता लिनु पर्यो, नत्र त गाउँलेहरूले मारिहाल्छन् नि मलाई। म यो हुन दिन्न नातिनी। मेरो साथमा दारी र मुला साग छन्, तिनीहरूलाई मुठीमा लिन सकी भने मेरो यो काजी पद कसैले हल्लाउन सक्दैन। म त्यतै लाग्छु नातिनी। गएँ म।
यो ग्रेन्फाले गर्दा नि मलाई एउटा न एउटा तनावले चाहिँ कहिले छोड्ने भएन नि।
होइन के आइलागे, बिहानदेखि बुढो घरमै छैनन्, भदा पनि छैन। होइन यिनीहरू दुईटा साला भिना गा चाहिँ कहाँ होला?
सम्धिज्यू,
ढोक गरे सम्धिज्यू, ढोक गरे। पिठोमा किरा परेको रहेछ सम्धिज्यू। यसो डालोमा हेरेर सुकाउँ भनेको सम्धिज्यूको टाउकोमा पो सुक्ने भयो। सबै पिठो जति दारी सम्झीको जुम्राले खाएर सक्ने भयो।
कोला कोला, होइन के बोल्या, के सम्झिनेज्यू के बोल्या, यसरी जे पाए त्यही नबोल्नु न। मुला साग सम्झिज्यू खोइ त,
खै खै तपाईँको सम्धि बिहानदेखि घरमै छैनन्, अनि तपाईँलाई चाहिँ मुला साग सम्धि के खानलाई चाहियो नि?
खुवाउन त हजुरले खुवाइहाल्नु भयो नि। मुला साग सम्झिज्यूसित एउटा जरुरी सल्लाह थियो, कहाँ चाहिँ जानुभयो होला त?
कस्तो सल्लाह हो सम्धिज्यू, मलाई भन्नु न, म तलै आउँछु है। परा सम्धिज्यूलाई चाहिँ केही भएन छ, मेरो पिठो चाहिँ सबै खत्तम भयो। सम्धिज्यू ल बस्नुहोस्, ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
सम्धिज्यूलाई केही भएन रे, यहाँभन्दा के हुनु पर्यो? एउटा कुरो नि सम्झिनेज्यू, तपाईँ हामी यो गाउँमा दुःख सुख झेल्दै, उकाली ओह्राली गर्दै, घाम पानी झेल्दै बसेको दशकौँ भइसक्यो कि भइसकेन ल भन्नु त?
हजुर हजुर, अँ भइसक्यो सम्धिज्यू भइसक्यो।
अनि दशकौँसम्म हामीले त्यही जिलिगान्तेलाई काजी मानिरहनु पर्ने? तपाईँलाई त थाहा छ नि हामीले कस्तो परिस्थितिमा तिनलाई काजी बनाएका थियौँ, कतिसँग दुश्मनी मोल्नु पर्यो ल भन्नु त। जब तपाईँ हामीले तिनलाई काजी बनायौँ नि, तिनले चाहिँ हामीलाई पाजी बनाए। हामीले सोचअनुसारको काम फिटिक्कै गरेनन्। त्यही भएर अब हामीले काजी फेर्नु पर्छ भनेर तपाईँहरूसित सल्लाह गर्न आएको म।
बल्ल भने यो गाउँका बुढापाकाहरूको बुद्धि आउन थाले जस्तो छ। अब यसो हेर्दा काजी पछि काजी हुने पालो त हाम्रै हो क्यारे, होइन सम्धिज्यू?
कुल होइन, यो कालो ओढार जस्तो मुखार बिन्दुबाट के भुकिबक्सिया सम्झिनेज्यू, कहाँ हाम्रो पाली भनेर भनिबक्सिया। त्यति बेला ती काजीपछि नयाँ काजी हुने पालो दारीको भनेर एउटा पुस्तिकामा सब गाउँलेहरूले हस्ताक्षर गरेका छन्, खोजेर पढिबक्छस् त। त्यसैले अब काजी हुने पालो मेरो हो, मेरो। अब म काजी भइसकेपछि तपाईँहरू काजीको सम्धि सम्धिनी हुनुहुन्छ, अनि त त्यसपछि तपाईँहरूको सान नै अर्को हुन्छ नि, होइन र?
हो मुला साग हो। अबको काजी हुने पालो तिमी मुला साग होइन, म मुला साग हो।
कोल कोल होइन, के भन्दै हुनुहुन्छ ए मुला साग सम्धि? अब यो गाउँको काजी म हुने भयो, बुझ्नुभयो? म हुने हो। अहिलेको त्यो जिलिगान्ते काजीलाई दुधमा डुबेको झिङ्गा फाले चाहिँ फाल्नुपर्छ र मलाई नयाँ काजी चुन्नुपर्छ।
हो, त्यही काजी छान्नको लागि मैले सापटे र सापटेको श्रीमतीलाई आफ्नो पक्षमा पारिसकेँ। अब यो गाउँको काजी बन्नलाई म मुला सागले कसैले रोक्नै सक्दैन।
सापटेको बुढाबुढीलाई अघि पछि दायाँ बायाँ लाएर म यो गाउँको काजी बन्ने हो भनेर यदि कसैले भन्छ भने नि सम्झिनुहोस्, उसले दिवा सपना देख्यो। यो गाउँको काजी अब म बन्ने हो। म तपाईँले सकेको तपाईँ गर्नुहोस्, मैले सकेको म गर्छु र हेक्का राख्नुहोस् मुला सागको खलक। यो गाउँको काजी हुनबाट मलाई कुनै माइकलालले रोक्न सक्दैन। द्वारिका दत्त पण्डित दारी काजी बन्यो।
हेरौँला मुला साग कसरी बन्दो रहेछौ काजी। मुला साग
होइन के आए लागे, तिमी काजी बने नि बन पाजी बने नि बन, मलाई मतलब छैन। पहिला खुरुक्क तल पसलमा गएर चामल लिएर आऊ, घरमा चामल छैन।
म बिग्रेकै आफन्तले अब कत्रो काजी बन्नुलाई भनेर लक्ष्य लिएर हिँड्ने मान्छेलाई रङ्ग न ढङ्गको यो घरको काममा अल्झाइदिएपछि म कसरी बन्छु काजी? तर म जसरी पनि काजी त बन्छु बन्छु। मुला साग।
हेरौँ केटा हो, अब यो गाउँको काजी हाम्रो दारीबा बन्दै हुनुहुन्छ, त्यसका लागि हामी सबैले साथ र सहयोग गर्नुपर्छ, बुझ्यौ?
हामीले भनिदिँदैमा दारीबा काजी हुने भए त भन्दिन हुन्थ्यो नि, तर के हेर्नु, हामीले मात्रै मानेर भएन, गाउँलेले मान्दैनन्, टेर्दैनन्।
यो देशको चुनाव र हाम्रो गाउँमा काजी फेर्ने चलन अहिलेसम्म हटेको छैन रे केटा हो।
हटाउनु पर्यो नि। दारीबा काजी भएपछि त तिम्रो हाम्रा दिन पनि फेर्छन्, हामीले जे गरे पनि भयो, स्वतः माफी दिन्छन् हामीलाई।
ल अब हामी त दारीबाको पक्षमा भयौँ, तर सारा गाउँलेलाई दारीबाको पक्षमा बनाउन अलिअलि खर्च त गर्नु पर्यो नि। जा खर्च मारेर ल्याइज।
तिमीहरू खर्चको टेन्सन नल्याऊ न मुला सागहरू, कति चाहियो म दिन्छु तिमीहरूलाई। ल, तर यो गाउँको काजी दारी होइन, म मुला साग हुनुपर्छ। ल, यो 2000 तँलाई, यो 2000 तँलाई, यो 2000 तँलाई, यो दुई त सुँगुर नाकेलाई ला पैसा। मुला साग त दारीको पछि लिने होइन, अब दारीको घरमा गएर दारीको जुम्रा केलाएर बस्छ। जा मुला साग। हेर, यसरी नै तिमीहरूले मलाई काजी बनायो भने हप्तै पछि यस्तो पैसा दिइरहन्छ। ल
अब हप्तै पछि यसरी नै पैसा आइरहन्छ भने त यो गाउँको काजी दारी होइन, मुलासा काजी। मुलासा काजीको जय होस्, मुलासा काजीको जय होस्, मुलासा काजीको जय होस्, मुलासा काजीको जय होस्, मुलासा काजीको जय होस्।
ओ मुला साग सुनिस् होइन, यो गाउँको काजी अब यो मुला साग हो। त मुला साग त्यो दारीको घरमा गएर दारीको जुम्रा केलाएर बस। जा मुला साग,
यस्तै पाराले त बिग्रियो नि, हाम्रो गाउँ त बिग्रियो।
मुला साग जा। कहाँ पुगे केटा?
गोगन पातैले दारी अब काजी बन्छ गाउँलेको साथैले।
गोगन पातैले यी बन्छस् त काजी गाउँलेको साथैले।
हेरिराख, अब मलाई यो गाउँको नयाँ काजी बन्न नि कुनै माइकलालले रोक्न सक्दैन। हामी गाउँलेहरूले तिमीहरूको सन्तानलाई काजी बनाएको कति भयो भन त? पुस्तौँ भएन? जहिले पनि तिम्रा बाउ बाजे काजी बनिरहने, तिमी काजी बनिरहने, तिमी मरेपछि तिम्रा छोरा नाति काजी बनिरहने। यसरी हुँदैन। अब जनताको छोरो यो दारी पनि तिमीलाई काजी बनेर देखाउँछ।
होइन दारी, के भन्दैछस् त? यो गाउँको काजी म हुँ, म र निरन्तर काजी मै हुनुपर्छ।
सेतै फुलेर झुस्स भएर मर्ने बेला भइसक्यो। बोल्दाखेरि रियाल चुइन थालिसक्यो। आफूले बोलेको कुरो आफैले थाहा नहुने भइसक्यो। दिमागी बिरामी जस्तो जे पाए त्यही बोलेको छ। यस्तो मान्छे सधैँभरि काजी नै भइरहनु पर्छ भनेर कुन कानुनमा लेखा छ?
ए दारी, बोल्न पाएँ भनेर जे पाए त्यही नबोल है, भन्दैछु मैले। यो गाउँको काजी म हुँ, म र पुस्तौँ पुस्तासम्म मेरै खलकले राज गर्ने हो।
दारीबा, तिमी यो गाउँको काजी बनाउला जस्तो त लागेन मलाई त। यो गाउँको काजी त मुलासाग दाई पो हुन्छन् कि जस्तो लाग्यो मलाई त। सबैलाई पैसा दिएर किनिरहेछन्।
होइन, त्यो मुला साग काजी बन्छु भनेर गाउँतिर हिँडेको छ रे।
हिँडेको मात्रै होइन, सबैलाई पैसा दिँदै आफ्नो बनाउँदै गरेका छन्। अब त यो गाउँको काजी जसरी पनि मुलासाग दाई हुन्। मलाई पनि अलिअलि।
चुप लाग गधा। यो मुला साग र राया सागको कुरो छोडिदे। म पनि आफ्नो घरबार बेचेर हुन्छ कि या आफैलाई बेचेर हुन्छ कि यो गाउँको काजी भएरै छाड्छु।
यो गोक्ते काजी पनि आफ्नो सारा जग्गा जमिन बेचेर भए पनि काजी पद जोगाउनलाई पछि पर्दैन।
यो गिद्ध कहाडी। त्यसो भने तिमीहरू दुवैजनाले घर जग्गा सम्पत्ति मेरो नाममा गरिदियो भइगयो नि, मेरो पनि उद्धारै हुन्छ के रे।
चुप लाग थाल्ने।
अब म पो कता जाने, यता जाउँ कि उता जाउँ, म आफै कन्फ्युजमा परेँ।
चाहिँ दुःखका दिन परे। मेरी बुढी पनि कमाउने, म पनि कमाउने भएँ का। बुढी पनि रमाउने, म पनि रमाउने। ल केटा, कति चाहियो तिमीहरूलाई भन का? 5000।
यति चाहियो।
कस्तो पोल्यो नि? होइन केले हाने केस का तैँले? पोल्यो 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 पोल्यो, ए बा पोल्यो पोल्यो, ए आमा पोल्यो पोल्यो पोल्यो, मलाई लौ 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 लौ, आमा पोल्यो पोल्यो, लौ न मलाई पोल्यो। ए आमा कसरी पोल्यो नि? ओ माया, तिमीले के गरेको का मलाई यो?
म भने घर चलाउनको लागि मरी मरी काम गर्ने, तिमी चाहिँ दिउँसो उत्तानो टाङ लाएर 5000 10,000 भन्दै के बोलिरहेको हँ? गोजीमा 5 रुपियाँ छैन, 5000 10,000 का कुरा गर्ने।
मैले त सपना त्यो मुला साग दाइ काजी भएको देखेको छु का। अब महिनै पछि तलब खासी 2-2 लाख रुपियाँ दिन्छु भनेको थियो। त्यो पैसा केटाहरूलाई खुरु खुरु बाँडेको सपना देखेको छु का। अयो पोल्यो नि।
छोरो पाउनु कहिले कहिले, भोटो स्याउनु अहिले भने जस्तो त्यो मुला साग काजी हुनु कहिले, तिमीले जागिर खानु कहिले, अनि सपना देख्नु अहिले।
माया, त्यो मुला साग दाइ यो गाउँको काजी भन्ने कुरो थियो, कुरो कहाँ पुगेछ? म एकचोटि गाउँमा गएर बुझेर आउँछु है। यहाँ कुरो 2-2 लाख रुपियाँको छ का।
बुझेर के गर्नु, ऊ हुनेवाला छैन, काजीले आफ्नो पद छोड्नेवाला छैन।
ए त्यसो भनेर कहाँ हुन्छ का? म यहाँ हामी सारा गाउँलेहरू मिलेर भए पनि त्यो काजीलाई काजी पदबाट निष्कासन गर्नुपर्छ का। त्यसपछि मुला साग हाम्रो गाउँको काजी हाम्रो हातमा 1-1 लाख रुपियाँको बिटो पर्छ साजी का। गाउँको माहौल के रहेछ बुझेर आउँछु है। कसरी बोल्यो नि म यहाँ एकचोटि पठाइदेऊ न।
चामल लिन गयो बुढा, कति बेला आउने होला नि? तरकारीमा त ओहिरेर के गर्नु? फोन चाहिँ एकचोटि गर्नु पर्यो।
रामसुरी, असाध्यै भोक लाग्यो भने खाना पाक्यो?
खाना पाक्यो रे, खाना पाक्न चामल ल्याउनु परेन? खोइ चामल ल्याएको?
चामल ल्याउनु त पैसा पनि हुनु पर्यो नि।
पैसा त तिमीले अघि नै लिएर गएको थियौ नि, होइन र?
पैसा त लिएर गएको थिएँ नि। अब यो गाउँको काजी म मुला साग हुनुपर्छ भनेर सोच राखेर हिँडे मान्छे बाटोमा केटाहरूलाई भेटी ल मेरो बारेमा प्रचार प्रसार गर यो गाउँको मुखिया हुनको लागि भनेर पैसा त केटाहरूलाई बाँड्ने।
घरमा खानालाई एक दाना चामल छैन, अलिकति भएको पिठो पनि दारी सम्झीले पोखेर सिधै दिए। तिमीलाई गाउँको काजी हुनुपर्ने होइन? तिमीलाई
होइन भाइ मुला मुली के गरे यो मलाई खुँडे बनाइदिन खोज्या?
ल हेर सापट्टि तँलाई पो लाग्यो, यो डाडुली लागेर खोडे हुँदैन, अलिअलि दुख्छ मात्रै। आइज बसौँ यता आइज। के भन्न के कति कामले आइज, आइज यता बसौँ। आ
ओ मुला साग दाइ, मलाई एउटा कुरो भन त, बुढाबुढीको डाडु हान हान परेको थियो,
ए खोइ खोइ होइन, प्र्याक्टिस मात्रै हो। आइज बस आइज।
प्र्याक्टिस मात्रै हो भन्छौ। अनि तपाईँहरू दुईजना घरमा बसेर डाडु हान हान प्र्याक्टिस गरेर कसरी भइन्छ का गाउँको काजी? त्यसै भइन्छ गाउँको काजी। गाउँमा गएर गाउँलेहरूसँग प्र्याक्टिस गरेपछि मात्रै बल्ल भइन्छ का गाउँको काजी।
पैसापट्टि मुला साग गाउँको काजी मुखिया केही पनि हुँदैनन् भन्दैछु मैले।
म बिग्रेकै आफन्तले, अब यसको कुरा त के गर्नु ल हिँड। तर म गाउँतिर जाउँ, गाउँका मान्छेहरूको राय सल्लाह लिउँ, सबै गाउँलेहरूलाई मेरो पक्षमा पार्नुपर्छ क्या।
बनाउनु पर्छ भनेर मात्र हुन्छ? गाउँमा अलिअलि खर्च गर्नु परेन, अलिअलि खानपिन गराउन परेन? अनि गाउँलेलाई के खुवाउँछौ त?
अब त फ्रिया खाइरहेका छन् का।
खोइ खोइ चम्सुरी 8-10 हजारले त।
8-10 हजार तिमीले राख्नु दिएछौ र खुर्लुक्क निकालेर दिनलाई। चामल किन्न हिँडेको म, तिम्रो भरमा पऱ्यो भने त भोक भोकै मरिन्छ।
हेर मुला साग, यसरी गाउँको काजी भइँदैन, यसरी त गाउँको एक नम्बर पाजी भइन्छ का।
होइन त मुला सागले मलाई के सोचेको छस्? म यो गाउँको काजी हुनको लागि जे पनि गर्न तयार छु। ल हेर यहाँ, यी बाला, हेर यहाँ औँठी, यी देखिस्? मुला साग
यति हिँडाल्यौ भनेदेखि तिमी यो गाउँको काजी कन्फर्म। अब यसलाई हिँडाल्नलाई हामी हिँड्न ढिला गर्न हुन्न का।
ल जाउँ।
यो उल्का र अचम्म सारा गाउँलेहरूलाई हात जोडेर हुन्छ कि पाउ परेर हुन्छ कि मलाई काजी बनाइदेऊ न भनेर हार गुहार गरौँ भनेर निस्केको, एउटा गाउँलेहरू भेटिँदैनन् त बा।
दारीबा नमस्ते।
नमस्कार नानी, नमस्कार।
दारीबा, तपाईँले त्यो मुला सागको
सालो मुकेशेको कुरा सोध्न खोजेकी होली होइन? अब गालाभरि केसै केस भएको मुकेश त तिम्रै अगाडि उभिया छ क्यारे। तिमीले चाहिँ त्यो मुला सागको सालो मुकेशेको कुरा गर्न खोजे होला, त्यसको नाम मुकेशे नहुन सक्छ, तिमीले राखिदिया भए के जानु। त्यो बजिया त लौके लौके जस्तो पो छ त। त्यो बजियालाई आज मैले देखाएको छैन नानी, खास किन होला बा?
होइन केही पनि, हजुरले कतै देख्नुभयो कि भनेर।
यो उल्का र अचम्म, मैले तिम्रो कुरा बुझेँ नि। अनि कति भयो त चक्कर चलेको?
छ्या, दारीबा पनि नजिस्किनु न।
अब यस्तो संवेदनशील कुरामा अब म जिस्किन्छु होला त? तिमीहरू एकले अर्काको मनको कुरो बुझेको रहेछौ। बरु मैले त्यसमा तिमीहरूलाई के सहयोग गर्नुपर्छ भन न, म सहयोग गर्न तयार छु। तर तिमीहरूले पनि मलाई एउटा सहयोग चाहिँ गर्नुपर्छ है बा।
भन्नु न दारीबा, हजुरलाई के सहयोग गर्नु पर्यो? म सहयोग गर्न तयार छु।
बास सुन नानी, म तिमीहरू दुईजनालाई एक बनाउनको लागि मद्दत गर्न तयार छु, तर त्योभन्दा पहिला तिमीहरूले मलाई सहयोग गर्नु पर्यो। मलाई यो गाउँको काजी बन्नको लागि तिमीहरूको ठुलो सहयोग चाहिन्छ।
होइन दारीबा, तपाईँले यो के कुरा गर्दै हुनुहुन्छ? यस्तो पनि हुन्छ कहीँ?
हुन्छ, म ठिक भन्दै हुनुहुन्छ। सुन नानी, यदि तिमीहरूले मलाई सहयोग नगर्ने हो भने नि म पनि तिमीहरूलाई एक हुन दिन्न।
दारी, तँलाई दारी हुँदा हुँदा अब मेरो नातिनीलाई सुद्धा प्रयोग गर्न थालिस् होइन? तँलाई त म कहाँ छोड्छु र?
कसले कसलाई समाउँछ, कसले कसलाई छोड्छ, अब तिमीले चाँडै थाहा पाउँछौ। सधैँभरि तिम्रो गुलाम बनेर बस्ने दिन गए, डाँडो काटिसके। अब गरेर देउता बोको पर्सी जस्तो पर्सिराख।
नातिनी, तँ चाहिँ के भयो कि हँ? यस्ता झुसेदारीको कुरा सुनेर उसैको समर्थन गर्न खोजे कि? झुर्कन काममा जा, जा आफ्नो काममा। काजी
मुला साग आऊ, मुला साग आऊ, हाम्रो मुला साग हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ,
हाम्रो मुला साग हाम्रो गाउँ।
प्राणभन्दा प्यारो छ।
अनि मुला साग सम्झिज्यू, तपाईँ काजी हुनुभयो त?
मुला सागहरू सबै बिकिगयो नि, कहाँबाट काजी हुनु?
तँ पनि ले ल। अब यी मुला साग र दारीको विरुद्धमा नारा लगाऊ त तिमीहरूले।
अब दारी र मुला सागले 1 रुपियाँ खर्च गरेनन् के रे, जसको मानो खा उसको गीत गा।
दारी फटा, दारी फटा।
सीमा कोटा, सीमा कोटा।
ओ तोरी लाउरे मोराहरू हो, ठक्क यस्ता सामान्तिको पछि लाएर बिक्यो होइन तिमीहरू।
तिमीहरूमा अलिकति हरी छ भने सामन्ती काजी चोर गाउँ छोड भनेर लाओ त।
काजी चोर काजी चोर काजी चोर।
गाउँ छोड, गाउँ छोड, गाउँ छोड।
गाउँ छोड, जसको खाइरहेछ त्यसैले गाउँ छोड। ए थाङ्नेहरू, तिमीहरूले के भनेको मलाई? तिमीहरू दुवैजनालाई म नेटो कटाइदिन्छु।
कुल कुल है काजी, के सिकारे तिमीले यिनीहरूलाई? कसलाई नेटो कटाउनु रे? अब मलाई नेटो कटाउने होइन, तिमीलाई चाहिँ यो पृथ्वीबाटै माथि पठाउँछु म।
छोड तिमीहरू यसरी कुकुर र बिरालो जस्तो झगडा गर्नु अझसम्म छोडेको छैनौ होइन? मुला सागहरू यसरी आफू आफू लडेर के पाउँछौ तिमीहरूले? आफू चाहिँ आफ्नो ठाउँमा बसिराख्नु पर्ने, सधैँ यिनी नै काजी हुनुपर्छ भन्ने के संविधानमा लेखा छ? सधैँ एकोहोरो यस्तो काजी हुँदैन, गरिब दुखी सर्वहारा वर्गहरू पनि काजी हुन पाउनुपर्छ, बुझ्यौ? तिम्रो यो एकल गाउँ चलाउने व्यवस्थालाई अझ कायम राख्न खोज्छौ मुला साग? यो तिम्रो व्यवस्था उहिले राणाकालमा ठिक थियो, अहिले होइन। अहिले जनता नै ठुला हुन्, जनता नै सर्वेसर्वा हुन्। त्यसैले जनताले चुनेर म पनि यो गाउँको काजी बन्छु भनेर हिँडेको हो म।
ठिक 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 भन्नुभयो है सम्झिज्यू तपाईँले। र भाइ बहिनीहरू, तिमीहरूले पनि कसैले तिमीहरूलाई मासु भात खान दिन्छु, जागिर लगाइदिन्छु, यति पैसा दिन्छु भनेर भन्छ भने त्यसको पछि लाग्ने होइन। त्यो मान्छेले हामी गाउँले र गाउँलेको हितमा काम गर्छ कि गर्दैन, त्यो मान्छे सत्यवादी हो कि होइन, त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ। त्यसले सुनकै डल्लो दिन्छु भने पनि हामी पछि लाग्नुहुन्न है। कुरो बुझ्यौ त?
मैले तपाईँहरूलाई त्यही कुरा बुझाउनको लागि म पनि यो गाउँको काजी बन्छु भनेर हिँडेको हो। त्यो मेरो अधिकार पनि हो।
म मेरो काजी पद ज्यान गए पनि छोड्दिनँ। यदि मेरो काजी पद गुम्यो भने यो गाउँमा म प्रलय मचाइदिन्छु। काजी नै छु त म, मेरो काजी पद कसले खोज्न सक्नु यहाँ? दिउँसै कस्तो सपना देखायो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.